घटनास्थल हेर्दाखेरि अब धारिलो हतियार जस्तै खुकुरीहरू प्रयोग गरेको छ होइन, अब भाला पनि प्रयोग गरेको देखिन्छ। त्यहाँनिर 2,35,540 रुपियाँ उठेको हो, सङ्कलन। लगभग त्यही 10-11 बजेतिर पहिलो चरणमा उनीहरूले झगडा गरेछन्।
दर्शकबिन, पुनः फेरि हामीले तपाईँलाई यो फलोअप भिडियो ल्याएर आएका छौँ। मोरङको केराबारी नरकटे 7मा लगेर गएका छौँ। यहाँनिर चाहिँ फागुन 14 गते बेलुकी यो घरको एकजना छोरीको विवाह हुन्छ र यो शुभ विवाहमा चाहिँ यो घरको आफ्नो आफन्तैबाट चाहिँ केही युवाहरूको जत्था हुन्छ र यो घरमा चाहिँ ती युवाहरूले यो घरको बुवालाई गम्भीरतापूर्वक चाहिँ मार्ने प्रयासलाई चाहिँ खुब धारिलो हतियार प्रयोग गरेर चाहिँ यो घरको बुवालाई चाहिँ घाइते बनाउनुहुन्छ र यहाँका केही पैसा रुपियाँ र गरगहनाहरू उहाँले लानुहुन्छ। हामी एकैछिन विवाहमा चाहिँ लेखनदास बस्नुहुने स्थानीय विद्यालयका चाहिँ सर हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। सर नमस्कार।
नमस्कार।
विवाहमा उठेको पैसा र गरगहना स्थानीय मुस्कान लिम्बू लगायतका चाहिँ टोलीले चाहिँ यो घरमा आएर चाहिँ तोडफोड गरेर लगेको र बुवालाई पनि घाइते बनाएको भन्ने हामीले सुनिरहेका छौँ। घटना कसरी भयो, विस्तृत रूपमा आफ्नो कुरा राखिदिनुहोस् न।
अब यो सम्बन्धमा घटना कसरी भयो भनेर मलाई त्यति राम्ररी अब सुरुदेखि नै जानकारी त छैन, तैपनि अब घटना यहाँ विवाहमा भएको हो होइन। राति अब मैले सुनेअनुसार राति अब लगभग त्यही 10-11 बजेतिर पहिलो चरणमा उनीहरूले झगडा गरेछन्। अनि त्यसपछि झगडा गरिसकेपछि यहाँको अब स्थानीय अब छरछिमेकी र प्रहरीहरूको सहयोगले त्यो पहिलो चरणको झगडा चाहिँ अब साम्य भयो। साम्य भइसकेपछि फेरि प्रहरीहरू पनि अब त्यस्तो झगडा हुँदैन भन्ठानेर र छरछिमेकीहरू पनि अब चाहिँ झगडा हुँदैन भन्ठानेर आफ्नो घरतिर गएर सुतेको अवस्था र प्रहरीहरू पनि फर्किसकेको अवस्था भएको कारणले फेरि पुनः उनीहरू चाहिँ फेरि दोहोऱ्याएर अब यो घरमा अब आएर झगडा गरेको भन्ने चाहिँ मैले बुझेँ।
जस्तो कति पैसा उठेको थियो त्यहाँनिर अलिकति बताइदिनुहोस् न।
अब विवाहको कार्यक्रममा अब दिनभरि नै बसेर अब त्यहाँनिर बही खाता मैले नै सञ्चालन गरिरहेको थिएँ। त्यसमा जम्मा नगद चाहिँ 2,35,540 रुपियाँ उठेको हो, सङ्कलन भएको हो। त्यो पैसा चाहिँ हामीले लगभग 8 बजेतिर हामी दुईजना थियौँ, 8 बजेतिर जिम्मा गरेर त्यति रकम चाहिँ हामीले उहाँहरूलाई घर परिवारलाई बुझाएका थियौँ।
जस्तो त्यो घटना भयो होइन, जस्तो उहाँको खुकुरी प्रहार गरेर चोटहरू पनि लागेको छ, तपाईँले के देख्नुभयो त्यो विषयमा अलिकति बताइदिनुहोस्।
मैले चाहिँ प्रत्यक्ष अब घटनामा म राति आउन सकिनँ होइन, नभएकोले गर्दाखेरि त्यो चोटपटक के कति लागेको छ भन्ने कुरो त मैले अहिलेसम्म देखेको छैन। अब फोटोहरूमा हेर्दाखेरि चाहिँ अब टाउकोमा चोट लागेको देखियो होइन।
अनि जस्तो यहाँ विवाह हुने चाहिँ यो घरको चाहिँ कुन बहिनी हुनुहुन्थ्यो?
यो घरको साइली बहिनी।
के कारणले चाहिँ त्यसरी झगडा गरियो जस्तो लाग्छ तपाईँ छिमेकीको नाताले र शिक्षकको नाताले होइन, भनिदिनुहोस् न, झगडा गर्नेकै कारण र त्यो लुटपाट गर्नेकै कारण चाहिँ के जस्तो लाग्छ ती मुस्कान लिम्बू लगायतका टोलीले?
अब यो परिवारको भनाइअनुसार अब योभन्दा अगाडि पनि कुनै रिसिभी नभएको कारणले गर्दाखेरि मलाई चाहिँ लाग्छ यो डकैती नै हो भन्ने जस्तो लाग्छ होइन। अब कसरी पनि हो भन्दाखेरि घटनाको प्रकृति हेर्दाखेरि अब त्यो बिहेको बेलुकी हामीले बुझाएको रकम घरमुली दाइसँग अनि हामीले जिम्मा दिएको थियौँ, अनि त्यो पैसा अब उहाँले नै राख्नुहुन्छ भन्ने कुरो पनि सायद उहाँलाई थाहा भयो होला। त्यो भएकोले गर्दाखेरि अब उहाँ सुतेकै कोठामा सिधै प्रहार गर्नु, ढोका काटिनु अनि उहाँलाई नै धेरै साङ्घातिक हमला गरिनुले गर्दाखेरि पनि पैसा पक्कै पनि उहाँसँगै छ, नगद उहाँसँगै छ भन्ने कुरो थाहा पाएर उहाँहरूको उद्देश्य चाहिँ त्यो पैसा लुट्ने अथवा डकैती गर्ने नै हुनसक्छ मेरो विचारमा।
पहिला पनि ती मुस्कान लिम्बू लगायतका केही टोलीहरू त्यसरी झगडा गर्नुहुन्थ्यो गाउँघरमा, उहाँहरूको बानी व्यवहार कस्तो थियो?
अब सानोतिनो झैझगडा त अब गर्नेहरू नै हुन् भाइहरू पनि होइन, कहिलेकाहीँ कतै अब, तर यस्तो ठुलो यस्तो आपराधिक घटनाहरूमा चाहिँ संलग्न भएको मलाई थाहा छैन योभन्दा अगाडि।
उहाँ र बेहुली र मुस्कान पक्षको चाहिँ आफ्नो आफन्तै पर्नुहुन्छ भन्ने हामीले सुनेका छौँ होइन।
अनि उहाँहरू त्यसरी टोलीमा आउँदाखेरि लगभग तपाईँले कतिको अनुमान गर्नुभयो, कतिको थाहा पाउनुभयो, सुन्नमा आयो कति टोली आएर चाहिँ त्यसरी आक्रमण गरेर चाहिँ सम्पत्ति लुटेर लगेछन्, विवाहमा उठेको पैसा र सुन चाँदी?
अब यो घरभन्दा मेरो घर चाहिँ अलिक तल परेको हुँदाखेरि र दिनभरि अब यो बिहेमा व्यस्तताको कारणले गर्दाखेरि पनि म गएपछि सुतिहालेछु होइन। सुतेपछि यहाँ अब राति झगडा भएछ, रोइ कराई भएछ र पनि त्यो चिच्याटहरू चाहिँ मैले चाहिँ सुनिनँ। बिहान उठेपछि मात्रै थाहा पाएँ अनि म तुरुन्तै यहाँ आउँदाखेरि यस्तो घटना घटिरहेको।
अहिले के गर्दै हुनुहुन्छ प्रहरी प्रशासनहरूले ती चाहिँ आपराधिक क्रियाकलापमा संलग्न ती अपराधीहरूलाई खोज तलास गर्दैछ अथवा पक्रिछ कि के गर्दै हुनुहुन्छ?
अब अहिले तत्काल अहिलेकै खबर त मलाई पनि थाहा भएन होइन, तर अब हिजोसम्मको कुरा चाहिँ अब प्रहरी प्रशासनहरूले पनि यहाँ आएर सबै अब घटनाको विवरणहरू टिपेर लानु भएको छ। अब के कति नगद रकम, सुन चाँदी हराएको कुराहरू सबै विवरण टिपेर लानु भएको छ र उहाँहरूले अब सकेसम्म हामी त्यो फरार भएका अभियुक्तहरूलाई पक्रिन्छौँ भनेर आश्वासन दिनुभएको छ। अब अहिलेको नयाँ कुरा जानकारीमा छैन।
जस्तो यो घटना घटिसकेपछि अब यो गाउँमा पनि अलिकति त्रासको सिर्जना पनि भइरहेको छ होइन, हामीले देख्दा पनि। जस्तो यो घटनाका दोषीहरूलाई चाहिँ कस्तो कारबाही होस् भन्ने तपाईँ माग गर्नुहुन्छ?
अब यस्तो खालको घटना अब यहाँ मात्रै हुन्छ भनेर अब हामी ढुक्क छैनौँ होइन। यहाँ हुनु भनेको नै अब हामीलाई पनि यस्तो खालको घटना हुन्छ भन्ने हामीलाई त्रास भइरहेको छ एक किसिमले होइन। अब यो घटना हेर्दाखेरि हामी जो कोही पनि सुरक्षित छैनौँ भन्ने महसुस लागिरहेछ मलाई। अब यस्तो किसिमका घटना घटाउने अपराधीहरूलाई त अब कडाभन्दा कडाइ अब हामीले यही सजाय दिनुपर्छ भन्दा पनि अब नेपाल सरकारको कानुन बमोजिम चाहिँ कडाभन्दा कडाइ सजाय हुनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो हामीले बुझ्दाखेरि पनि यो घटनामा चाहिँ अलिकति लापरवाही प्रहरी प्रशासनकै जस्तो देखियो। सुरुमा आएर मिलाउने र रोबरमा छोडेपछि भोलि फेरि बेलुका चाहिँ त्यही युवाहरू आएर चाहिँ यो घर लुटपाट गरेको भन्ने कुरा सुन्यौँ नि।
त्यो हेर्दाखेरि यो प्रहरी प्रशासनको पनि केही अलिकति कमजोरी चाहिँ हो जस्तो लागिरहेछ मलाई पनि होइन। अब घटना रातिको घटना हो, रातिको घटना घटेपछि अब ती घटना घटाउने अब युवाहरू फेरि आउँदैनन् भन्न नसकिने अवस्थामा प्रहरी चाहिँ अब फर्किगएको अवस्थाले गर्दाखेरि चाहिँ के चाहिँ प्रहरीहरूको पनि अब अलिकति कमी कमजोरी छ यसमा। किनभने
जस्तो यहाँबाट इलाका प्रहरी कार्यालय केराबारी पुग्न कति समय लाग्छ?
लगभग 3 किलोमिटर।
जस्तो 3 किलोमिटरको दूरीमा यो प्रहरी कार्यालय हुँदा पनि यहाँ तपाईँको घन्टौँ टाइम पछाडि मात्रै घटना भएपछि मात्रै आएको भन्ने जो आफन्तले अहिले बताउनु भएको थियो, त्यस्तो टाइममा प्रहरी आउँदाखेरि चाहिँ अझै यहाँनिर चाहिँ त्रास बढेको पाइयो नि त।
हो, यो सत्य हो।
योभन्दा अगाडि पनि यहाँनिर यस्तो ठुल्ठुलो घटनाहरू हुन्थ्यो तपाईँहरूको गाउँमा, चोरी डकैती यसरी आएर कुटपिट गर्ने मारपिट गर्ने?
यस्तो किसिम यस्तो प्रकृतिको घटना चाहिँ भएको छैन अहिलेसम्म हाम्रो गाउँमा होइन। अब साधारण झैझगडा कुटपिटहरूसम्म चाहिँ भएको हो, तर सिधै अब आक्रमण गरेर घरमै अब आक्रमण गरेर नगद रकम सुन चाँदी गरगहना लुटेको चाहिँ भएको छैन योभन्दा अगाडि।
तपाईँले कति शङ्का गर्नुभएको छ कि यो चाहिँ यो घरको साइली बहिनीको शुभ विवाह 14 गते बेलुकी आएर त्यसरी तोडफोड गर्ने अनि त्यसरी तोडफोड गरेर यो घरको बुवालाई चाहिँ काट्ने, सख्त घाइते बनाएर चाहिँ 2 लाख रुपियाँ पैसा र गरगहना लुटेर लाने ती लुटेराहरू करिब चाहिँ यही गाउँका मात्रै हुन् कि अन्य गाउँको कता कताको आए जस्तो लाग्छ तपाईँहरूलाई?
यसो अब अनुमान गर्दाखेरि यो गाउँभन्दा बाहिरको पनि हुनसक्छ होइन, किनभने यो जम्मा त्यो रात दुईचोटि झगडा भयो नि त। पहिलोचोटिको घटनामा चाहिँ अब यहीँको स्थानीय भाइहरू थिए, अनि त्यतिखेर अब यो अरू छरछिमेकीहरू पनि भएको कारणले गर्दाखेरि धेरै ठुलो घटना घटाउन सकेनन् उनीहरूले।
हजुर हजुर।
अनि त्यो पहिलोचोटि अब घटना ठुलो घटना घटाउन नसकेपछि उनीहरू गए। त्यसपछि पुनः उनीहरूले चाहिँ अन्यत्रको उनीहरूको ग्याङ लिएर हात हतियारसहित लिएर आएर चाहिँ आक्रमण गरेको हुनसक्छ।
के के हात हतियार प्रयोग गरी उनीहरूले केसम्म जान्नुहुन्छ तपाईँहरूले? सुन्नमा आएको के के छ, कस्तो कस्तो हात हतियार प्रयोग गरेछन्?
अब सुन्नमा आएको र अब घटनास्थल हेर्दाखेरि अब धारिलो हतियार जस्तै खुकुरीहरू प्रयोग गरेको छ होइन, अब भाला पनि प्रयोग गरेको देखिन्छ त्यहाँनिर। अब त्यो माथि सिँढीमा चढ्ने अब घोप्टे भन्छ ढोका, त्यसलाई नै पुरै छिया छिया पारेको छ घोचेर।
हजुर।
त्यसो भएकोले गर्दाखेरि भाला सहित खुकुरी र अब ढुङ्गाहरू पनि देखियो हामीले हेर्दाखेरि होइन, ढुङ्गा मुढा लट्ठीहरू यिनीहरू अब प्रयोग गरेको देखियो।
ती आपराधिक क्रियाकलापमा संलग्न हुने ती लुटेराहरू जो पैसा लुटेर लग्यो, सुनचाँदी लुटेर लग्यो, मुस्कान लिम्बू लगायतका ती स्थानीय भाइ र अन्यत्रबाट आएका केही शङ्कास्पद व्यक्तिहरूले लुटेर लानुभयो, पुनः फेरि उनीहरू आउँछन् र यो घरमा चाहिँ ज्यान मार्छन् भन्ने शङ्का तपाईँहरूले गर्नुभएको छैन?
अब त्यो त अब जे पनि हुनसक्छ, तर जहाँसम्म अब मलाई लाग्छ फेरि आएर ज्यानै चाहिँ नमार्ला, किनकि उनीहरूको मेरो विचारमा उनीहरूको उद्देश्य पैसा लुट्नु थियो, उनीहरूको अब योजना सफल भयो होइन, मान्छे नै अब मार्ने योजना चाहिँ होइन कि जस्तो लाग्छ मलाई होइन। उनीहरूको योजना थियो पैसा लुट्नु थियो, पैसा लुट्यो, उनीहरूको अब योजना पुरा भएपछि फेरि पुनः आएर अब आक्रमण गर्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
प्रहरी प्रशासनमा तपाईँहरूले शान्ति सुरक्षाको लागि निवेदन पनि दिनुभएको छ कि छैन अहिले?
प्रहरी प्रशासनमा अब निवेदन मलाई चाहिँ अब थाहा भएन ठ्याक्कै, अब घर परिवारबाट निवेदन हाल्नु भएको छ कि छैन होइन। हिजो प्रहरी प्रशासन अब आएर यहाँ धेरै बेर बस्नुभयो, म चाहिँ धेरै बेर रहन पाइनँ, आफ्नो कामको व्यस्तताले गर्दा गइहालेँ।
हजुर।
अनि त्यो
आपराधिक क्रियाकलापमा लाग्नुहुने ती भाइहरूको बाबाआमाले चाहिँ ती आपराधिक क्रियाकलापमा लाग्नुहुने जो लुटेर लानुभयो सम्पत्ति, मुस्कान लिम्बू लगायतका ती भाइहरूलाई के गर्दै हुनुहुन्छ? खोज्न सघाउँदै हुनुहुन्छ अथवा छैन? कस्तो उहाँहरूले प्रतिक्रिया जनाउनु भएको छ यो घर परिवारसँग?
अब त्यो चाहिँ घर परिवारसँग सम्बन्धित भएकोले गर्दाखेरि म पनि अब छिमेकीको नाताले गर्दाखेरि अब घर परिवारसँग के कस्तो कुराकानी भइरहेको छ त्यो चाहिँ ठ्याक्कै थाहा भएन। मैले सुनेअनुसार चाहिँ अब त्यो जो आपराधिक घटनामा संलग्न व्यक्ति मुस्कान लिम्बूको बुवा होमबहादुर लिम्बू चाहिँ हस्पिटलसम्म पुगेर बिरामीलाई हेर्नुभयो भन्ने कुरा चाहिँ सुने होइन, त्यति मात्रै हो।
समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।